रेखा थापालाई पनि माफ गर्ने खालको चाहिँ पूजा शर्माको फिल्म आएको छ।
नुनिलो, अमिलो, पिरो, ट्वाक्क हैन, त्यो खालको फिल्म चाहिँ यो पाइयो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ।
जहाँ मानवता सकिन्छ त्यहाँ काली र दुर्गाको रूपमा दान्भीको उदय हुन्छ।
नेपाली चलचित्र क्षेत्रमा नायिका केन्द्रित एक्सन चलचित्र दान्भी आज शुक्रबारदेखि देशभर प्रदर्शनमा आएको छ। अभिनेत्री पूजा शर्मा यस चलचित्रमा एक्सन अवतारमा देखिएकी छिन्। विगतका चलचित्रहरू प्रेमगीत, म यस्तो गीत गाउँछु श्रृङ्खलाका फिल्ममा रोमान्टिक र प्रेमिकाको रूपमा अत्याधिक देखिने अभिनेत्री पूजाले यस चलचित्रमा फरक काम गरेको भन्दै दर्शकहरू खुसी हुने संकेत देखिएको छ। विगतमा रेखा थापाद्धारा अभिनीत चलचित्रमा एक्सन हुने गरे पनि पछिल्लो समय नारीद्वारा एक्सन प्रधान चलचित्र कमै बन्ने गरेको थियो भने यस्तो अवस्थामा निर्माण टोलीले एक्सन अवतारमा रिक्स मोलेरै पूजा शर्मालाई अघि सारेका हुन्। रुपेश तामाङको निर्देशन रहेको चलचित्रमा अभिनेत्री पूजा शर्मालाई एक्सनको भूमिकामा अब्बल देखाउन श्री श्रेष्ठले द्वन्द्व निर्देशन गरेका छन्। अभिनेत्री पूजासँगै कुन्साङ बोम्जन, किरण श्रेष्ठ, विशाल पहाडी, राजाराम पौडेल लगायत कलाकारको अभिनय रहेको छ भने चलचित्र हेर्न दर्शकहरू पनि उत्साहित भएको अनुमान गर्न सकिन्छ। रबिन थापा मगरको कथा, सञ्जोग कुँवर राणाको पटकथा तथा संवाद लेखन अर्जुन पोखरेल, नरेश जोशी र केदारराज नेपालले सङ्गीत भरेका छन्। फिल्मको निर्माता देव मगर र अनुप गडाल हुन् भने कार्यकारी निर्मातामा पवन राणा मगर रहेका छन्। बन्दे प्रसादको सम्पादन, कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी छ भने हरिबहादुर घलेले चलचित्रलाई छायाङ्कन गरेका हुन्। यसै चलचित्र हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 स्थित नारायणी मलमा रहेको एनएस सिनेमा हलमा पनि प्रदर्शन भइरहेको छ भने यसै चलचित्रलाई हेर्नका लागि मकवानपुर जिल्लाको मनहरी गाउँपालिकाबाट जनप्रतिनिधिहरू समेत आएका छन्। नारी प्रधान एक्सन अवतारमा पूजा शर्मालाई देखिँदा पूजा शर्माले राम्रो काम गरेको भन्दै तारिफ पनि गरिरहेका छन्। पहिलो पटक नेपाली चलचित्रमा सबैको लोकप्रिय कलाकार पूजा शर्माले एक्सन अवतारमा देखिएको चलचित्र दान्भी आजदेखि प्रदर्शनमा आएको हो भने दान्भीमा उनले एक्सन रूप देखाएकी छन्। यहाँ मनहरी गाउँपालिकाका हाम्रा एकदम नेतृत्व बोक्नुभएका रञ्जन दाई, रञ्जन कालीखाती उहाँले समेत हेर्नुभएको छ र यो फिल्म चलचित्र हेरिसकेपछि उहाँहरूको धारणा के छ अलिकति म थोरै उहाँसँग जानकारी लिन चाहन्छु। दाई नमस्ते।
नमस्ते।
आज नेपाली चलचित्र एक्सन अवतारमा पूजा शर्माले अभिनय गरेको चलचित्र हेर्न आउनुभएको छ, कस्तो लाग्यो चलचित्रको बारेमा अलि भनिदिनु न।
हो। चलचित्रको बारेमा यो सुरुमा चाहिँ नर्मलसँग गइरहेको थियो, जब यो हामी इन्टरभल पछाडि हाफ टाइम पछाडि हेऱ्यौँ त्यसले अलिकति सबै कुराहरू छर्लङ्ग बनाइदियो। यो चलचित्रले चाहिँ के छ भने यो चाहिँ नराम्रो क्रियाकलाप गर्ने, एउटा चाहिँ समाजमा अपराध गर्ने त्यो आफ्नो मान्छेभन्दा राम्रो काम गर्ने मान्छे चाहिँ आफ्नो नाता नभए पनि त्यो चाहिँ नजिक हुने भन्ने सन्देश दिएको छ। र यो अलिकति एक्सन मुभी, हिजो हामीले रेखा थापाको एक्सन भन्ने मुभीहरू हेरिरहँदाखेरि आज चाहिँ रेखा थापालाई पनि माफ गर्ने खालको चाहिँ पूजा शर्माको फिल्म आएको छ। त्यसकारण सबै पक्षलाई समेटेको यो मुभी चाहिँ एकचोटि म मनहरी गाउँपालिकावासी लगायत अन्यहरूलाई पनि एकचोटि यो मुभी हेर्न चाहिँ राम्रो छ। यसले राम्रो सन्देश दिन खोजेको छ। राम्रो काम गर्नको लागि त्यो हरेक सङ्गठनमा चाहिँ एउटा अनुशासन, एउटा चाहिँ आफ्नो इमान्दारिता देखाउन खोजेको छ। त्यसले सबै पक्षलाई समेट्दै गर्दा चाहिँ यो फिल्म सबैले एकचोटि हेर्न अनुरोध गर्छु।
चलचित्रले के सन्देश होला ठ्याक्कै सठिकमा भन्दा दुईवटा तपाईँलाई मनमा छोएको दुईवटा सन्देश चाहिँ के दियो होला हेर्नै पर्ने?
छोएको चाहिँ यो अलिकति यो चाहिँ अलिक सस्पेन्स टाइपको मुभी रहेछ र यसमा चाहिँ के छ भने प्रेम गर्दाखेरको जुन खालको एउटा पीडा, त्यो खालको एउटा सन्देश पनि दिएको छ। अनि एउटा कुनै पनि सङ्गठनमा भएको अनियमितता, यो भ्रष्टाचारहरूको विषयमा पनि दिएको छ, इमान्दारिताको विषयमा पनि दिएको छ। र त्यो इमान्दारिता र आफ्नो उको लागि लड्न चाहिँ जुन एक्सन देखाएको छ त्यो चाहिँ एकदम राम्रो पक्ष छ।
हजुर दिनु न।
म आर्यन खतिवडा, मनहरी 3, मकवानपुर।
हजुर।
यो पूजा शर्माको एक्सन एकदम राम्रो लाग्यो र त्यस पछाडि सँगसँगै गलत काम गर्ने आफन्तभन्दा राम्रो काम गर्ने पराई पनि आफ्नो हुनसक्छ भन्ने यो फिल्मले सन्देश दिन खोजेको जस्तो।
म राजकुमार श्रेष्ठ, मनोहरी गाउँपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। हाम्रो स्थानीय 9 नम्बरवासी पवन मगर, राणा मगरज्यूको लगानीमा जुन यो दान्भी भन्ने चलचित्र चाहिँ हामीले हेऱ्यौँ, एकदम राम्रो छ। म के भन्न चाहन्छु भने मेरो अध्यक्षज्यूले भन्नुभएको जस्तो गाउँपालिकावासी र देशभरका सम्पूर्णलाई यो चलचित्र हेर्न आह्वान गर्दै अब 9 नम्बरवासीलाई पनि हाम्रै स्थानीयको लगानीमा जुन एउटा राम्रो चलचित्र एक्सन र कथा एकदम मिलेको चलचित्र छ, सम्पूर्ण 9 नम्बरवासीलाई चाहिँ आएर हेरिदिनलाई एकदम अनुरोध गर्दछु। हस् हस्, धन्यवाद।
धन्यवाद दिन चाहन्छु। हाम्रो सञ्चारकर्मी गणेश दर्पण अधिकारी पनि हुन्छ, सञ्चारकर्मी हाम्रो हेटौँडा मकवानपुरको एकदम चर्चित, उहाँले पनि फिल्म हेर्नु भएको छ।
नमस्कार हजुर, नमस्कार हजुर।
भन्नुहोस् न चलचित्र बारेमा आफ्नो सञ्चारकर्मीको तर्फबाट, दर्शक भन्दा पनि हामी आम सञ्चारकर्मीले दृष्टिकोणबाट के राम्रो पाउनुभयो?
यस्तो निकै राम्रो लाग्यो मलाई। फर्स्ट हाफ चाहिँ के हो के हो भन्ने जस्तो लागिरहेको थियो होइन। त्यसपछि पुरा फिल्म हेरिसकेपछि triangle love story, action plus अनि त्यसपछि यो सस्पेन्स हुँदै यो फिल्म चाहिँ सकिँदो रहेछ।
हजुर,
अब यसको पार्ट 2 पनि आउने खालको चाहिँ हामीले बुझ्यौँ होइन। त्यो हेर्दाखेरि फिल्म चाहिँ निकै राम्रो लाग्यो मलाई।
चलचित्र म एक्सन रूपमा चाहिँ हामीले पूजा शर्मालाई हेऱ्यौँ, लभर गर्ल भनेर एउटा हेरिरहँदाखेरि अहिले एक्सनमा देखिँदाखेरि पूजा शर्माले कस्तो काम गर्नुभयो?
पूजा शर्माको पनि यो उहाँको एक्टिङ होइन, यो चाहिँ एक्सन भूमिकामा उहाँ देखिनु भएको छ यो फिल्ममा, दानवीमा, दानवीको रोलमै उहाँ हुनुहुन्छ। मलाई चाहिँ निकै राम्रो लाग्यो, उहाँको एक्टिङ पनि राम्रो छ र सबै कुराले फिल्म चाहिँ निकै राम्रो बनेको मैले पाएको छु।
दर्शकहरूलाई आउनलाई चाहिँ प्रेरित कुन कुराले गर्ला?
यस्तो छ, अब यो चाहिँ अघि मैले भने नि, यो चाहिँ ट्रायङ्गल लभ स्टोरी, त्यसपछि सस्पेन्स हुँदै एक्सन पनि यसमा चाहिँ सबै कुराको चाहिँ एउटा मसलेदार हामी भन्छौँ नि, चटपटे भन्छौँ नि, सबै कुरा यसमा नुनिलो, अमिलो, पिरो, ट्वाक्क होइन, त्यो खालको फिल्म चाहिँ यो पाइयो। त्यो कारणले गर्दा सबै दर्शकहरूले सकेसम्म आएर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। मनोहरी गाउँपालिका अध्यक्षज्यू हाम्रो रञ्जन कालखी दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली चलचित्रलाई माया गर्नुभयो।
धन्यवाद तपाईँहरूलाई पनि। ल, यो तपाईँको मिडियाले यो सबै दर्शकहरूलाई यो फिल्म हेर्न एट्र्याक्सन गरोस्।
अझ एट्र्याक्सन गरोस्।
ल, शुभकामना छ।
हस् हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद। दर्शक पक्कै पनि यति बेला दान्भी आजदेखि प्रदर्शनमा आएको भने दान्भी प्रदर्शनमा आएसँगै आज सञ्चारकर्मीदेखि लिएर गाउँपालिकाका अध्यक्ष जनप्रतिनिधिहरूले समेत हेरेका छन् र यो चलचित्रलाई सबैले नेपाली चलचित्रलाई माया गर्नु पनि पर्ने पनि देखिएको छ। नेपाली चलचित्र पहिला विगतमा चाहिँ रेखा थापाले एक्सन अवतारमा अत्याधिक देखिने गरे तापनि पछिल्लो समय प्रेमिकाको भूमिकामा अत्याधिक देखिने पूजा शर्मा नै यसपटक चाहिँ एक्सन अवतारमा देखिएकी छन्। यो चलचित्रलाई सबैले माया गरौँ र नेपाली चलचित्र जगतलाई प्रवर्धन गर्नका लागि, अगाडि बढाउनका लागि आम दर्शकको पनि हात रहेको हुन्छ र सम्पूर्ण दर्शकलाई नेपाली चलचित्रलाई माया गर्न पनि आग्रह गर्दछौँ। र यति बेला भने हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 स्थित नारायणी मल एनएस सिनेमा हलमा छौँ र एनएस सिनेमा हलमा यो चलचित्र प्रदर्शन भइरहेको छ। तपाईँ सम्पूर्णले यो चलचित्र आएर हेर्नका लागि पनि हामी आग्रह गर्छौँ। अहिले भने हामी छुट्टिन्छौँ। नमस्कार।